फर्स्टमा चाहिँ सबैजनालाई ह्याप्पी साउन भन्न चाहन्छु। अनि यो चाहिँ विशेष महिलाको लागि व्रत बस्ने महिना हो, साउन महिना। अनि सबैजनाले एक महिनासम्म चाहिँ बार्नुहुन्छ नि त। अनि दिदीबहिनीहरूलाई सबैजनालाई ह्याप्पी साउन भन्न चाहन्छु। अनि आफ्नो पतिहरूको लागि चाहिँ एकदमै आयु लामो होस् भनेर व्रत बस्ने गर्छन् साउन महिनामा चाहिँ। सो साथीहरू, अनि हेलो एभ्रिवान, नमस्ते, welcome छ तपाईँहरूलाई पनि फेरि मेरो सानो मिनी भ्लगमा। अनि आज चाहिँ म यस्तै घरको कामहरू गर्दैछु साथीहरू। भोलि चाहिँ फाइनल वर्ल्ड कप छ साथीहरू, कसले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला। घरको काम सिद्धाएपछि बाहिरको त गर्नै पर्यो साथीहरू। अनि भेना, म, नानी चाहिँ जाँदैछौँ साथीहरू दाउरा लिनको लागि। अनि यताको वेदर चाहिँ हेर्नु न साथीहरू, कस्तो राम्रो छ क्या। अनि पानी पनि पर्ला जस्तो भइरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ दाउरा लिनको लागि। सधैँ लिने ठाउँबाट चाहिँ होइन, हामी चाहिँ अहिले चाहिँ भेनाले भनेको ठाउँतिर चाहिँ म जाँदैछु। हेर्नु न साथीहरू, यता कति राम्रो हरियो धानबारी क्या, कस्तो राम्रो। यस्तो सिजन हुँदाखेरि चाहिँ नि फोटो खिच्नु मन लाग्छ के, साह्रै राम्रो छ। हरियाली हेर्दै आयौँ। अनि हामी चाहिँ आइसकेको छौँ दाउरा लिने ठाउँमा। अनि यो चाहिँ इलाम छेउमा हो। अनि हेर्नु न साथीहरू, दाउरा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हुन्छ क्या। यहाँ चाहिँ हरेक किसिमको दाउराहरू चाहिँ मिसिएको हुन्छ। अनि यो चाहिँ हामीले छानेर लानुपर्ने हुन्छ साथीहरू। हेर्नु, दाउरा चिसो पनि हुन्छ, सुकेको पनि हुन्छ। यसमा चाहिँ हामी सबै छानेर लानुपर्ने हुन्छ। अनि यसको प्राइस पनि फेरि फाल्टै फाल्टै छ साथीहरू। यो चाहिँ रहेको छ 7 रुपियाँ केजी भने अर्को डोलो रहेको छ 6 रुपियाँ केजी अरे साथीहरू। ल, हामीले चाहिँ छानिसक्यौँ, भेनाले चाहिँ सिटीमा लाउँदै हुनुहुन्छ। ल, अब चाहिँ हामी घरतर्फतिर लाग्यौँ साथीहरू। हेर्नु न, अहिले चाहिँ असार साउन भएर होला, कतिखेर के हुन्छ थाहा नै हुँदैन क्या। अनि हामी ठिक्क फर्केको, ठिक्क पानी पर्यो। हेर्नु न साथीहरू, यति ठुलो पानी परेर आयो। ल, हामीले चाहिँ घरमा आएर पनि दाउरा झारिसक्यौँ। अनि हेर्नु न, मेरो प्रिन्सेस चाहिँ मान्दैन क्या, भेनासँग नै जाने भन्दैछ। अनि सिटीदेखि झर्नै मान्दैन। हेर्नु न साथीहरू, मलाई चाहिँ भोक लागे जस्तो भयो क्या साथीहरू। अनि फेरि पानी पनि परेको नि त। अनि यस्तो पानी परेको बेलामा चाहिँ तातो तातो सुप खानुको लागि चाहिँ मैले चाहिँ बनाउँदैछु थुक्पा साथीहरू। अनि यो चाहिँ चना मटरको सुप हो। अनि यो चाहिँ म अब सिटी लगाइदिन्छु। मेरो चाहिँ थुक्पा रेडी भयो साथीहरू। हेर्नु न, थुक्पा चाहिँ फेरि म एकदमै मनपर्छ नि त। अनि तपाईँहरूलाई पनि थाहा छ, मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। अब चाहिँ म हालिदिन्छु उपरबाट प्याज र अकबरे। अनि अकबरे चाहिँ एकदमै पिरो छ। अनि त्यसपछि कागती।
मिठो? यदि यता हेर्नु त, कस्तो छ? मिठो?
उसलाई चाहिँ मैले अगाडि नै दिएको थिएँ नि त, अनि उसले चाहिँ खाँदैछ। अनि मलाई पनि मनपर्छ थुक्पा चाहिँ, अनि उसले पनि एकदमै मनपर्छ क्या थुक्पा चाहिँ फेरि।
ल है।